टोपी मिलाऊ है साथीहरू, नभए त जुवामा हारेको मान्छे जस्तो देखिन्छ। त्यो न्यौपाने भन्ने छ एउटा डाका, यसको त्यो डाका नि, त्यो डाका, त्यसको पनि व्यवस्था हुन्छ। त्यसलाई त्यही काठमाडौँमा भेला गरिन्छ क्या साथीहरू।
हिलवाला जुती नाला ओए काजल।
होइन, तपाईँ चाहिँ को हो त? कुन ठाउँको गुन्डा?
गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो।
अनि एमाले सक्नुको लागि त तपाईँले मुख्य भूमिका खेल्नु भयो अरे नि त, खासमा के हो कुरो?
होइन, एमाले सकिएको उनीहरूको कारणले त केटीसँग घुम्न जाने मैले लगाएको।
तपाईँको कारणले हो।
एकछिन, परेली काँडैले मैले नाच्नु भनेर मैले लगाएको हो।
साला नामै झुरपरी कि क्या हो? दाइ, म प्रेम के, तपाईँको चेला।
किन आएको त बेला न कुबेला?
ओए टपरी, मुख छोपेको कि मौका छोपेको, किन लुक्या छस् हँ? तपाईँहरू चाहिँ यहाँ किन नि? गोरुको भकारो सोरौँ कि भनेर आएको।
Are you comedy me?
के नाम रे तिम्रो? म त बिर्सेको बिर्सै पो गर्छु।
राधा।
ए राधा।
के सोच्नु भएको?
होइन, मैले चाहिँ मेरो नाम किन कृष्ण राखिन भनेर सोचेको।
घोडा कुदाउन नि कला चाहिन्छ, कला भित्रैदेखि आउनुपर्छ कला।
ए, अनि तिमीले चाहिँ आमाको पेटभित्रै घोडा चलाउने ट्रेनिङ लिएर आएको हो भाइ?
क्या दामी सिन चलिरहेछ यार।
कहाँ हेर्छ यार?
भाइ, के बोलिस्?
तल हेर्न।
यस्तो जाडोमा पनि टी सर्ट मात्रै लगाएको हजुरले? म मेरो सल दिन्छु ल। खुरुखुरु काम गर्ने त्यहाँ।
छोरीको हात पो माग्न आएको म।
त्यस्तो के कुरा गर्नुभएको हजुर? हामी पर्यो सानो जात।
चुप लाग तँ।
लौ न नि, यो अनुहारमा परेल त अर्का स्वाइँले तँ पो भन्न थाल्यो त भाइ।
आफ्नै गाडीमा पनि भाडाको मान्छे जस्तो बस्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
ल्या। के हो भाइ, बिहानी बिहानी सियो देखाइरहेछौ नि, लुगा फाट्यो क्या हो?
आइस बा, यसलाई हामी सियो होइन, डाडु भन्छौँ, डाडु होइन त?
डाडु? डाडु त मेरो, तिमीहरूको त चम्चा।
बाबा, म आएँ। म तपाईँको छोरो प्रेम, जसलाई तपाईँले सानैमा हङकङ पठाइदिनु भएको थियो।
ग्वार्लामै खुट्टैमा ढोके पनि हुन्छ। के थाहा, बुढा खुसी भएर उवा फलले खेत दिन्छ।
अनि तपाईँलाई त प्रधानमन्त्रीले पनि बोलाउनु भएको थिएन नि हो?
प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ। दुर्गा बाबु, जेनजीको मागै पुरा भएन, के गर्नु भनेर पो भन्नुहुन्छ। क्या रमाइलो। Joke of the year.
भाइ, यो हिरो छ नि।
पुष्पजी।
ब्याक। त्यो अर्को छ नि, त्यो त्यो के?
पल्जी।
के? के? मतलब पल्जीसँग मतलब सुनेको थिएँ कि लाग्छ कि अब हामी उहाँसँग भिड्नु पर्ने छ कि।
समझ रहे हो?
यस्तो के?
तपाईँ केही भिड्नु पर्दैन।
तपाईँ आफै भिडिरहनु। फिल्म खेल्नेको साथसाथै पढाउनु पनि हुन्छ, होइन?
अँ, गर्दिनँ।
पढाउनुहुन्छ तपाईँ?
पढाउँदिनँ म।
तपाईँ पढाउनुहुन्छ।
हो र, मलाई थाहै नपाइकन के पढाएछु त मैले?
तपाईँ राजेश हमाललाई अङ्ग्रेजी सिकाएछ।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइ।
मलाई के लागिरहेको थियो कि बिस्तारै बिस्तारै तपाईँ अब सुहानासँग दिदीबहिनीको रोलमा एक्टिङ गर्नुहुन्छ। त्यो के खाना के खानुहुन्छ, कसरी यो के हो?
त्यही नेपाली हाम्रो दाल भात नै हो, बिहान र बेलुका दुई छाक मजाले। फेरि
म्याडम तपाईँ के गर्नुहुन्छ, खाना खानुहुन्छ कि हावापानीमै काम चलाउनुहुन्छ?
धेरैजनाले भनेको थियो मलाई, यत्रो त छ, कसरी त्यत्रो फ्रेममा अट्ने भनेर।
तपाईँ यत्रो हुनुहुन्न, को भनेछ? तपाईँ यत्रो थोरै हुनुहुन्छ, तपाईँ यत्रो हुनुहुन्छ।
अनि तपाईँ त ससुरालीको सम्पत्तिमा खुब मातेर हिँड्नुहुन्छ अरे त हो?
मलाई के भने थाहा छ, दुर्गा प्रसाई ससुरालीको सम्पत्ति, मेरा ससुराली धनी थिए, मलाई के बिग्रियो।
मेरो खराब बानी छ, मेरो खराब।
पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन त अस्ति। यिनलाई नाङ्गै बनाएर खेदेको थियो नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूको तलब दिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या। मैले पास गरेको म भन्नु अलिकति म 2 मिनटमा सक्छु। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो, मेरो पालो पनि बडाङ्गै दिइहाल्यो। अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच, 40 मार्क पास मार्क, ए फुल मार्क, 13मा पास। अब लेख्नलाई मस्टु आउँदैन मलाई, खैनी खानुदेखि पढ्तिर केही आउँदैन थियो त्यतिखेर।
तपाईँ अहिले यसरी उटपटाङ नबोल्नु है, फेरि पुलिस आयो भने भाग्नु पर्ला नि।
कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म, कसम भाग्दै भाग्दिनँ।
दुर्गे हेर, अपराध गरेपछि फरार भएको, भाग्दिनु भन्ने मुला बेपत्ता हेर।
तपाईँ त भाग्नु भएको होइन?
मेरो कुनै बोलीको ठेगान छैन, म आफै छक्क परिरहेछु क्या।
फेरि किन चाहियो तपाईँलाई बियर?
राम्रो काम गर्ने हो बियर खाने।
अनि ट्याक्सी भाइको आफ्नै?
हजुर आफ्नै साउको, आफ्नै साउको।
उहाँ नै हो यो पसलको मालिक।
भाइ नै हो? के नाम हो भाइको?
फणिन्द्र सर।
हाँ?
फणिन्द्र तिमसिना सर।
यस्ता गद्दारको रगत लाग्नु हुँदैन मलाई।
कुरो ठिक, हेर्नुहोस्, गोली हानेर मार्नुभन्दा बरु हामीलाई मोटरले खनाएर आगो लाएर मार्नुहोस्।
चुप लाग, आफ्नै साथी यस्ता छन्। गोली हानेर मारेको त राम्रो, गोली हानेर मार्यो भने परिवारले लाज भेट्छन्।
मालिस गर।
मालिस त फुल बडी पहिले नि कसैले गरिदिया छ। हमको नेपाल बहुत अच्छा लग रहा है, हम चाहते हैं कि कुछ काम बड़ा सा नेपाल में करें।
हामी पत्ता लगाउँछौँ पैसा कहाँ छ।
पर्यो पर्यो हजुर।
मेसिन मगाइसक्यौँ नि हामीले, अबको 3-4 घण्टाभित्रमा आइपुग्छ। पैसा कहाँ लुकाएको छ भनेर पत्ता लगाउने मेसिन।
इन्सपेक्टर साहब, मैले ती लुटेराहरूलाई सपनामा देखेकै हो, तर धमिलो धमिलो थियो, चिन्नै सकेन।
तपाईँको फेभरेट चाहिँ केपी ओली हो कि प्रचण्ड हो त?
यो दुइटै मन पर्दैन, दुइटै गनाउने मुखहरू, के कुरा गर्ने यिनीहरू।
यो कुरा सुनेपछि फेरि तपाईँलाई प्रचण्डले पहिला दिएको पैसा फेरि फिर्ता माग्ला नि। तपाईँले त पैसा चलाउनै भएको होला त प्रचण्डको।
प्रचण्डको पैसा मैले 4 आना पैसा लिएको जसो भने नि, बरु उनीहरूलाई मैले दिएको छु, मैले उनीहरूबाट लिएको छैन।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
अनि यो निकोलसको बारेमा पनि केही भनिदिनु न।
बिचरा गोविन्द केसी चाहिँ नि के थाहा छ, 26 दिन अनसन बसेर नि भाइ, अनि टिचिङबाट फुत्त उठेर माइती घर मण्डलामा आएर भाषण गर्थ्यो, डिप लगाएर अनसन बस्थ्यो उसको है हो। ऊ चाहिँ साँच्चै अनसन बसेछ क्या निकोलस चाहिँ।
सोझो राति मह र दुध खान्थ्यो गोविन्द केसीले।
लु हेर्नुहोस् हाम्रो सुदन गुरुङ, के छ तपाईँको भनाइ?
अब यो भाइको विषयमा त के हो भन्दाखेरि अहिले तपाईँले देखिराख्नु भएको छ त, प्लान्टेड मान्छे हुन्। मसँग पनि एक दुईपल्ट कुरा भयो उहाँले मलाई, उहाँले त्यो अरूलाई हल्ला जस्तो मलाई हल्लाउन खोज्नु हुँदो रहेछ, थर्काउनु हुँदो रहेछ कस कसलाई होइन।
तपाईँलाई पनि थर्काउनु हो?
मलाई त थर्काउँदाखेरि त फेरि राम्रो हुँदैन नि त। म त फेरि जाइकाटो गर्ने होइन नि, झिकी कटक गर्ने हो नि त।
तपाईँले सेना खडा गर्नुभयो, मैले ब्याङ्क वित्तीय संस्थाबाट
गर्छु, तपाईँ पनि छ भने गर्नु न।
यस्तो मान्छेसँग के कुरा गर्ने मैले?
तपाईँ राम्रो मान्छे, तपाईँलाई
होइन, तपाईँ एकदम डाइरेक्ट मानमर्दन गर्दै हुनुहुन्छ। योभन्दा बढी के गर्नुहुन्छ?
तपाईँलाई के मैले अब जजौ गर्नुपर्ने? तपाईँहरू
जजौ गर्नु पर्दैन, पर्दैन।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।